तपाईँले पार्टी छोडेको 2-3 घन्टा पछाडि चाहिँ तपाईँको पार्टीको नेता अध्यक्षज्यू माननीयज्यूले चाहिँ हर्क साम्पाङज्यूले चाहिँ तपाईँहरूलाई पार्टीबाट चाहिँ साधारण सदस्य नरहने गरी कारवाही गर्नुभयो होइन?
हो,
त्यसपछि तपाईँले पनि त्यही स्ट्याटसलाई चाहिँ सेयर गरेर छ्या भनेर लेख्नु भएछ।
लेखेको छु।
यो के हो तपाईँहरूको यो दोहोरी चाहिँ खास?
यो मलाई साह्रै हाँस उठ्यो क्या। पार्टी छोडेको 2 घन्टा पछाडि पार्टी अध्यक्ष महारानी हर्क साम्पाङज्यूले चाहिँ दुईजनालाई पूर्ण गहतराज र राखि नेवाङलाई चाहिँ निलम्बन गरेको भनेर उहाँले स्ट्याटस हाल्नुभएछ क्या।
झगडियाहरू भन्नुभएको छ, झगडे।
झगडालु पनि भन्नुभएको छ। झगडा त को थाहा भएन, झगडा त कहिले पनि गरेको छैन त्यो पार्टीमा गएर होइन। काम चाहिँ गरियो बरु धेरै, झगडा त कसैले पनि गरेको छैन, गरेकै छैनौँ।
तपाईँलाई चाहिँ हाँस उठ्यो त्यो कारवाही गर्दा?
त्यो चाहिँ मलाई चाहिँ हाँस उठ्यो क्या। बच्चा भाँडाकुँडी, त्यो बच्चा भाँडाकुँडी खेल्छ नि, त्यस्तो खालको कुरा लाग्यो मलाई। बच्चाको जस्तो कुरा गरेर मानेले जस्तो मान्छेले होइन।
माननीय जस्तो भयो,
मलाई उहाँले आफैले भन्नुभएको थियो, 7वटा फोन गर्नुभएको उहाँले मलाई म्यासेज गर्नुभएको थियो र म्यासेजमा उहाँले के भन्नुभएको थियो भने
म्यासेज पनि गर्नुभयो, फोन चाहिँ किन गर्नुभएको थियो होला तपाईँ?
त्यो थाहा भएन मलाई किन गर्नुभएको थियो।
7 चोटि गर्नुभएको थियो।
मैले फोन उठाइनँ, मैले फोन रिसिभ गरिनँ, र रिसिभ गर्नु उचित पनि मलाई लागेन।
राखि नेवाहाङ जस्तो मान्छे, लामो समयदेखि राजनीति गरिरहेको मान्छे, राजनीतिकर्मी जस्तो मान्छे, तपाईँहरूको पार्टीको विधानमा चाहिँ के रहेछ भने अध्यक्षले जे पनि गर्न पाउने के, त्यो 53% हो या 33% छ स्ट्याटसबाट हो।
हो, यसलाई भनिन्छ निरङ्कुशतावाद।
त्यो कुरा तपाईँहरूलाई थाहा थिएन पहिला?
यसलाई भनिन्छ निरङ्कुशतावाद है। होइन, उहाँले सबैभन्दा लोकतान्त्रिक नेता हो भने मै हुँ भन्छ होइन। उहाँ त लोकतान्त्रिकवादी नेता हो नि त।
अस्ति याखा भवनमा पनि भन्नुभयो विधानै त्यही छ त के गर्नुहुन्छ, म कारवाही गर्छु भन्नु।
उहाँले भन्नुहुन्छ लोकतान्त्रिक विधान त उहाँ आफैले बनाउनु भएको लेखेर त्यो कसरी पास गर्यो त्यो उहाँ आफै जानोस् होइन। तर हर्कावादभित्र लोकतान्त्रिक एकदम न्यून छ, लोकतन्त्र न्यून छ, लोकतन्त्रको आधारमा निर्णय एकदम न्यून छ।
निर्वाचन आयोग लोकतन्त्र नेपालमा उत्तर कोरिया जन्मियो, किम जोन जन्मियो भन्छ नि कतिले।
किमजोङ नै जन्मियो, अब किमजोङ सकिन्छ, तर किमजोङ जन्मिएको जस्तो छ, किमजोङ सकिन्छ तर। र उहाँले, मैले अघि भन्दै थिएँ, मलाई 7 पटक फोन गर्नुभएको थियो। अन्तिममा उहाँले के पनि म्यासेज गर्नु भने नि, राखीजी तपाईँ पार्टीमा रहने कि नबस्ने भनेर म्यासेज गर्नुभएको थियो। त्यसको रिप्लाई दिन मैले उचित लागेन, उहाँको फोनलाई रिसिभ गर्न पनि मलाई उचित लागेन, गरिनँ।
तपाईँलाई जसरी कारवाही गर्नुभयो नि, यसमा चाहिँ तपाईँको चित्त दुखाइ छैन
यो कारवाही होइन। उहाँले कसरी कारवाही गर्यो हामीलाई, कुन आधारमा कारवाही गर्यो, कहिले कारवाही गर्यो, प्रमाण ल्याउनु पऱ्यो नि। 2 घन्टा अगाडि त हामीले राजीनामा दिएको छौँ, 2 नम्बर अगाडि त हामी पार्टी परित्याग गरेको छौँ, प्रेस मिट गरेर, त्यो पनि साधारण तरिकाले उहाँले जस्तो चाहिँ फेसबुक स्टेटसमा लेखेर होइन, उहाँ जस्तो मानेनज्यूले फेसबुक स्टेटसमा लेखे नि, उहाँ तरिकाले गैर जिम्मेवारी तरिकाले होइन। हामीले त प्रेस मिट गरेर हामीले त के अरे दिएको छौँ, पार्टी परित्याग गरेको छौँ, राजीनामा होइन परित्याग गरेको छौँ प्रेस मिट गरेर। अनि कहाँ उहाँ कसले भन्यो कारवाही गर्यो, कहाँ निष्कासन गर्यो भने त्यो उहाँले भन्ने कुरा हो।
आधिकारिक रूपमा।
हामीले निष्कासन गरेको छैन, हामी त पार्टी परित्याग गरेको, कारवाही नै गरेको छैन, पार्टी परित्याग गरेको हामीले।
कुचोले बढार्नु पर्ने हावाले उडाएछ दुईजनालाई भन्छ नि तपाईँ र
त्यो त त्यहाँभित्र ती अवसरवादीहरू छन् क्या, त्यही मान्छेहरूले चाहिँ अब हर्क साम्पाङलाई सिद्धाउँदैछ, जसले हामीलाई अवसरवादी देखेर कुचोलले बढार्नु पर्ने हावाले उडायो भन्दैछ नि, कसिङ्गर भन्दैछ नि, त्यो मान्छेहरूले नै अब हर्कालाई सकाउँदैछ है।
कसिङ्गर।
यति भाइरस छ त्यो भित्र, त्यो भित्रको भाइरस त त्यही भित्र छ, त्यहाँ त कुहिएको छ, बाहिर मात्रै आवरण मात्रै हो, त्यहाँनिर बाहिरबाट हेर्दा मात्रै हो, त्यहाँनिर के अरे श्रमदान गरेको छ, त्यहाँ राम्रो काम गरेको छ, बाहिरबाट हेर्दा मात्रै हो, भित्र त सबै कुहिसकेको छ, अझै त्यहीँ छ मेन भाइरसहरू त। हामीलाई जसले भाइरस भन्दैछ नि, जसले अवसरवादी भन्दैछ नि, पक्का अवसरवादी त त्यो भित्र छ, अझै त्यहीँ छ। त्यही मान्छेले चाहिँ हर्क साम्पाङलाई सकाउँदैछ। यो म 200% भन्छु।
त्यो अर्को
लास्टमा हर्क साम्पाङलाई सकाउँछ, हर्क साम्पाङ एक्लै हुन्छ, त्यही यही पार्टीभित्रबाट सकाउँदैछ। यहाँ उपा गुट यहाँ 3-4वटा 4-5वटा छ, यहाँ सङ्घीय लेभलदेखि प्रदेशदेखि केन्द्र सबैतिर यहाँ उपा गुट गुट छ, यहाँ नगरमा पनि छ। यही भित्र बसेर म त बुझेर आएको मान्छे हो नि त।
एउटा भनाइ थियो नि बोरामा एउटा
हामी चाहिँ हर्क साम्पाङलाई सकाउने भन्दैछ होइन, बल्ल भाइरसहरू गयो भन्छ। त्यो चाहिँ के हो भने नि, अब त्यहाँनिर बसिरहेको थियो भने सत्य तथ्य त यिनीहरूले थाहा पाउने भयो, अनि हामीले खान पाउने पनि भएनौँ होइन। अनि त्यहाँदेखि हामीले अलिअलि हात चाट्नुपर्ने, हात चाट्नु मात्रै क्युआरबाट आएको पैसा खानुपर्ने त्यो चाट्नु पनि पाउने भएनौँ, किनभने त्यो भित्र त लास्टै त्यो भित्र गन्ध छ क्या, धेरै कुराहरू छ यो भित्र। त्यो भएको कारणले गर्दाखेरि साँचो भाइरस त्यही भित्र छ, ती भाइरसहरूले हर्क साम्पाङलाई सघाउँछ।
भने आर्थिक पाटो पनि
अहिले पनि मानेन हर्क साम्पाङलाई के भन्छु भने तपाईँले ती भाइरसहरू को को हुन् भन्ने कुरा बुझ्नुभएको होला, होसियार रहनुहोस्।
भने क्युआरको पैसा मन लाग्दो ढङ्गले चलाउन पाउँदैन भनेर पनि तपाईँहरू निस्केकोमा खुसियाली मनाएको हो।
त्यही हो, हामी त सत्य मान्छे हो नि त। त्यो अझै पनि अरू धेरै पटक समला पनि त्यहाँ विवादमा पर्छ। समला हर्क साम्पाङको बहिनी समला पनि त्यही विषयवस्तुदेखि धेरै विवादमा त्यहाँनिर परिरहेको छ, किनभने उसलाई पनि त्यो ऊ पनि सत्य बोल्ने मान्छे हो, त्यहाँ पनि त्यो विवादमा त्यो बहिनी पनि परिरहेको छ जहिले पनि।
भनेपछि त्यहाँ क्युआरबाट आएको पैसा कसरी चलाइन्छ थाहा छैन तपाईँलाई?
थाहा छैन, केही पनि थाहा छैन त्यहाँनिर कसरी चलाउ। अब अस्ति त हामीले त उ गऱ्यौँ नि, हामीले त के भन्छ नि, हामी त चुनाव माग्यौँ नि होइन। समला बहिनीको टिम, राखी नेवाङको टिम, शुक्राको टिम, सिंहको टिम, सुराज सरोज राईको टिम भनेर एउटा टिमै बनाइदिएको हामीले होइन। त्यहाँ हामीले मेनमा चाहिँ के अरे समला, शुक्रा र राखी नेवाङको टिम भनेर त हर्क साम्पाङले हामीलाई टिमै बनाइदिनु भएको थियो नि, भोट माग्ने भोटको टिमै हामीलाई एउटा लिडर बनाइदिनु भएको थियो एउटा टिम। त अरू टिमले चाहिँ भक्कु पैसा लाँदो रहेछ, त्यो मतलब भएन। तर हामीले त आफूले उठाएर पनि स्टिकर बनाएर पर्चा बनाएर हामीले भोट माग्न हिँडेको छौँ, आफ्नै गोजीबाट पैसा निकालेर पनि हिँडेको छौँ। त्यहाँदेखि विदेशबाट त्यो देखेपछि कति मान्छेले पैसा पठाउन थाल्यो प्राइभेट रूपमा। त्यस पछाडि चाहिँ के अरे त्यो चुनावको लागि आएको जुन आर्थिक कोषबाट पार्टीले त्यहाँदेखि चाहिँ पैसा दिन सुरु गर्यो। त्यस्तोसम्म भएको छ, त्यस्तोसम्म हामीलाई त्यहाँनिर हेपिएको छ, त्यस्तोसम्म हामीले खेपेको छौँ। त्यहाँ भोट माग्दाखेरि हामीले पर्चा पनि पाएनौँ। त्यतिखेर मैले त्यहाँनिर डिबेट पनि गरेको छु, पर्चा ल्याउनुहोस् भनेर। आफ्नै पैसाले त्यहाँ पर्चा छापेको छौँ हामीले, आफ्नै पर्चाले। धनकुमारी नानाले आफै 50 रुपियाँ दिएर पैसा छापेको छ। पर्चा माग्दा पनि दिँदैन होइन, पर्चा माग्दा पनि दिँदैन, खर्च त परै जाओस् झन्, तर अरूले त लाँदो रहेछ, छैन हामीलाई त, हाम्रो टिमलाई त। त्यसो गरेर हामीले भोट माग्न जिताएको माननीय हो। अरू के कुरा गर्नु, हर्क साम्पाङसँगै म डिबेट गर्छु क्या। हर्क साम्पाङ को हो भन्छु म, हामी जस्तै मान्छे हो, धरानको मान्छे हो, हामी जस्तै मान्छे हो। उहाँले अहिले जो गल्ती गरेको छ त्यो गल्तीलाई सधैँ गल्ती नै भन्छु। यदि हर्क साम्पाङको विरोधीहरूले सक्छ भने मलाई हर्क साम्पाङसँग राखेर डिबेट गर्न लगाओस् र प्रेस मिट गर्न लगाओस् हर्क साम्पाङसँग राखेर, म त्यो क्यापासिटी छ,
तपाईँ लाइभ गर्न तयार हर्क साम्पाङसँग
लाइभ गर्न म तयार छु। यदि अहिले राखी नेवाङलाई विभिन्न किसिमको गाली गरिरहेछ नि, विभिन्न किसिमको भनिरहेछ नि, ती गाली गर्ने हर्क साम्पाङका ती मान्छेहरूले नि मलाई हर्क साम्पाङसँग लाइभ बसेर फेस टु फेस बसेर मलाई डिबेट गर्न लगाओस्, म तयार छु। किनभने राखी नेवाङ कहिले पनि गल्ती बोल्दैन र जे बोलेको छ राखी नेवाङले सही बोलेको छ। र ती विरोधीहरूलाई म अहिले पनि भन्छु, राखी नेवाङलाई जेपिटी बोल्ने मान्छेहरूलाई म भन्छु कि सक्छस् भने आइज फेस टु फेस र हर्क साम्पाङ मानेसँग राख, म हर्क साम्पाङसँग बसेर लाइभ डिबेट गर्न सक्ने मेरो क्यापासिटी छ, त्यो प्रमाण मसँग छ। त्यत्तिकै बोलेको छैन। मलाई गाली गर्नेहरूलाई मेरो यो च्यालेन्ज, सक्छस् भने, होइन भने गाली गर्न छोड्दे, जेपिटी हावाको भरमा
फेक आइडीबाट होइन,
फेक आइडीबाट गाली गरेको छ। मैले आज एकजना दाजुले त मलाई गाली रहेको थियो, को होला भनेको त हिजो अस्ति परदेशमा उठ्दा त्यो सँगै त्यहाँ बस्दाखेरि बिचरा ऊ पनि ब्याक भएको, मलाई निस्केर नमस्कार गरेको दाजु पो रहेछ। मलाई त के थाहा, उसले त भन्दैछ तपाईँलाई त मलाई कमेन्ट गरिआएको थियो होइन, नेगेटिभ नेगेटिभ। अनि मैले को हौ तपाईँ यसरी मलाई कमेन्ट गरेको त आएर के सक्नुहुन्छ भने तपाईँ जस्तो मान्छे मसँग के अरे इनबक्समा आएर डिबेट गर्नुहोस्, तपाईँ जतिको मान्छे होइन इनबक्समा आउनुहोस्, कि चाहिँ धरानमा हुनुहुन्छ भने भेटौँ, बाहिर हुनुहुन्छ भने इनबक्समा आउनुहोस् भने त धरानतिरै छु, अहिले काठमाडौँ छु, आएर भेटौँ। मैले अस्ति तपाईँलाई नमस्कार गरेको थिएँ नि पो भन्छ, नमस्कार गरेको दाइ पो मसँग एक एक कमेन्ट रमाइलो गर्दो रहेछ के मान्छेले, रिसाएर भन्दा पनि ए खुसी भएर गर्दैछ क्या यो कमेन्ट चाहिँ, चिडाउनको लागि बेकरमा।
चिडियाउनुको लागि। सुन्नु, तपाईँ
के खानुहुन्छ, विक्स खानुहुन्छ, विङ के अरे ड्रिङ्क्स के गर्नुहुन्छ, विस्की ब्रान्डी कफी म दिन्छु भनेको, म त केही खान्न कफी मात्रै खान्छु भन्छ।
जस्तो तपाईँले हिजो पनि बोल्नु भएको थियो होइन,
त्यस्तो मान्छेहरू म छक्कै परेँ। हावा हावा के हावा हावा
हिजो तपाईँले भन्नुभएको थियो हर्क साम्पाङ र निना चन्द्रको टिम वार्तामा बस्दाखेरि चाहिँ म पनि त्यसको साक्षी हुँ, यदि म थिइनँ भने म पनि पत्याउँथिनँ भन्नुहुन्थ्यो।
हो।
हर्क साम्पाङ र निना चन्द्र बिचमा भएको, निना चन्द्रको टिम बिचमा भएको जुन वार्ता छ नि छलफल, त्यो कुरा पनि हर्क साम्पाङसँग तपाईँ लाइभ बसेर कुरा गर्न सक्नुहुन्छ, के के भनेको थियो भन्न सक्नुहुन्छ?
लाइभ बसेर गर्छु म, लाइभ बसेर गर्न सक्छु म हर्क साम्पाङसँग लाइभ बसेर गर्छु। हर्क साम्पाङले मसँग बस्दाखेरि म निनाचन्द्र भाइ, थुम्की मिडियाको सञ्चालक तपाईँ नै होइन, प्रवेश राई, अनि त्यहाँदेखि कोइल सर, अटल सिंह राई र अरू 15-16 जना हामी मान्छे थियौँ, अरू पनि हुनुहुन्थ्यो।
अटल थुप्रै थियो।
हामी त्यतिखेर 11 बजीसम्म बसेको थियौँ हर्क साम्पाङ माननीयज्यूसँग। त्यतिखेर उहाँले के भन्नुभयो भने तपाईँ बाहेक यो श्रम संस्कृति पार्टीमा अरू कोही पनि छैन क्यापेबल व्यक्ति नगर प्रमुखको लागि, मेरो पार्टीमा कोही पनि छैन र मेरो पार्टीमा क्यान्डिडेट पनि छैन र कसैलाई राजनीतिक नलेज भएको व्यक्ति कोही छैन। र यो नगर प्रमुखको लागि निना चन्द्रजी तपाईँ हो, म हर्क साम्पाङले यस्तो गर्नुहुन्छ उहाँले क्या, श्रम संस्कृति पार्टीको सबैभन्दा ठुलो मान्छे मै हो र श्रम संस्कृति पार्टीको ठुलो मान्छे यो हर्क साम्पाङ, यता हेर्नुहोस्, मैले भनेपछि पुग्यो, वचन दिएँ, तपाईँ नै हो, ढुक्क हुनुहोस्, पार्टी प्रवेश गर्नुहोस्, यो भन्नुभएको उहाँले होइन।
लिखित गर्नु पर्दैन भन्नुभयो साथीभाइमा भन्नु।
लिखित गर्नु पर्दैन, साथीभाइमा मित्रतामा यस्तो नगरौँ, हर्क साम्पाङ ठुलो मान्छे हो श्रम संस्कृति पार्टीको, मैले बोलेपछि मेरो वचन पक्का हुन्छ। अनि निना चन्द्र भाइ लगायतको टिमले के भन्नुभयो भने तपाईँको पार्टीमा आउँदाखेरि तपाईँको पार्टीमा समस्या आउँछ कि आउँदैन, म क्यान्डिडेट हुँदै गर्दा तपाईँको अरू क्यान्डिडेट छ भने समस्या हुन्छ कि हुँदैन भन्दा पनि उहाँले हुँदैन भन्यो। त अहिले आएर उहाँले विश्वासघात गर्नुभयो। अब यो विषयमा त म आफै प्रमाण छु, म त लाइभ उहाँसँग मैले भन्दैछु, श्रम संस्कृति पार्टीको सम्पूर्ण केन्द्रीय सदस्यहरूदेखि लिएर सम्पूर्ण मान्छेले नै मलाई ल्याइजाओस् हर्क साम्पाङको छेउमा, म लाइभ हर्क साम्पाङसँग डिबेट गर्छु क्या यो विषयमा, म आफै प्रमाण हो।
हर्क साम्पाङले यो भिडियो हेरेर तपाईँसँग बस्न चाह्यो भने पनि तपाईँ तयार हुनुहुन्छ।
म तयार, एकदम तयार, हर्क साम्पाङसँग म बस्न तयार छु। किनभने उहाँले फल्ट बोल्नु भएको छ नि त, उहाँले बोल्नुभएको वचन त पुरा गर्नु भएन नि त। त माननीयज्यू जस्तो एउटा कुरा यस्तो गहिरो जिम्मेवारी माननीय फेसबुक सञ्जालबाट लेखेर हालिदिने, त्यसको भोलिपल्टसम्म हुन्छ भन्ने, अनि काठमाडौँ गएको 24 घन्टा नभए फेसबुक सञ्जालदेखि अर्कोलाई घोषणा गर्ने, अब यस्तो जस्तो गएर जिम्मेवारी उहाँले यस्तो काम गर्नुभयो, यसलाई त विश्वासघात हो।
अहिले त
यदि मान्छेले चाहिँ अवसरवादी भनिरहेछ निना चन्द्रलाई, तर अवसरवादी चाहिँ त्यही भित्र छ। जसले निना चन्द्रलाई अवसरवादी देख्छ ती बोल्ने मान्छेहरूले अवसरवादी हुन् र श्रम संस्कृति पार्टीभित्र जिउँदो भाइरसहरू अझै त्यहीँ छ। ती भाइरसहरूलाई हर्क साम्पाङले सायद चिन्नु भएको होला, तर हर्क साम्पाङको पनि केही बाध्यता होला, तिनीहरूलाई चाहिँ पार्टी परित्याग गर्न, तिनीहरूलाई चाहिँ निष्कासन गर्न सकेको छैन। तर हामीलाई निष्कासन गरेको होइन है, हामी चाहिँ आफै निस्केको हो, हामीले निष्कासन गरेको होइन, कारवाही पनि गरेको होइन।
यो गालीबाट चाहिँ तपाईँ विचलित हुनु भएको रहेछ।
म विचलित हुँदिनँ। गाली गर्ने मान्छे त मेरै साथीहरू त रहेछ, पहिला मङ्गोलतिर काम गर्ने साथीहरू रहेछ यार, मङ्गोलको साथीहरूले पो आएर गाली गरिराख्दो रहेछ बेकारमा हँसाउने तरिकाले। म त हाँस उठेर आफै नै, मलाई गाली गर्ने साथी त मङ्गोलको साथीहरू पो उब्री उब्री कराइराख्दो रहेछ। अब आर्यन हाम्रो मङ्गोलको साथी हो होइन, माननीय आर्यन। अहिले आर्यन भाइको सबै हिस्ट्री नै मलाई थाहा छ। उहाँ चाहिँ एमएनओडिजीको चाहिँ के अरे सर्वोच्चको नेता हुनुहुन्थ्यो होइन, पछिबाट उता जानुभयो। यो मङ्गोल सकेको पनि त्यही कारण त विवाद भएर सिद्धियो। हर्क साम्पाङको श्रम संस्कृति पार्टी पनि यसरी सकिने सम्भावना छ क्या। यो म अहिले नै भन्छु, जहाँ विवाद, जहाँ चाहिँ लिडरसिप राम्रो, मङ्गोल सकिनुको कारण त्यही हो, लिडरसिप राम्रो लिडरसिप नभएर सिद्धिएको हो।
तपाईँलाई यो प्रश्न नगरौँ जस्तो लाग्थ्यो, तपाईँ केटा कि केटी भनेर धेरैले गाली गरिरहेछ नि, यसमा चित्त दुखाइछ कि छैन?
छैन। म केटा कि केटी भन्ने मान्छेलाई म एउटा रिक्वेस्ट के गर्छु भने मसँग सबभन्दा पहिला भेट्नुहोस्, अनि स्पष्टीकरण म देखाउँछु म केटा कि केटी हो भनेर मलाई भेटेर तपाईँहरूले त्यस पछाडि थाहा पाउनुहुन्छ। त्यो बाहिरबाट मूल्याङ्कन नगर्नुहोस् होइन। यस केटा कि केटी भनेपछि मलाई भेट्नु पऱ्यो नि त, भेट्न आउनुहोस्, तपाईँहरू म बसौँ होइन, त्यस पछाडि अनि पताउनुहुन्छ कि पताउनु म केटा केटी भन्ने कुरो क्या त्यही हो मेरो चाहिँ त्यो केटा केटी भन्दा चाहिँ त्यही हो एन्सर मेरो।
त्यो कमेन्ट देख्नु भएको छ तपाईँले?
देखेको छु, धेरै देखेको छु।
हिजो पनि धेरैले गरेको छ, भिडियो पनि असाध्यै धेरै चलेछ है।
केटा कि केटी हो होइन, अनि त्यो पनि होइन। अनि निना चन्द्रको यो चाहिँ के हो भनेर पनि कमेन्ट गरेको छ क्या। निना चन्द्रको म चेली हो, स्पष्टीकरण यही हो। र मैले कतिपयलाई आउनुहोस् तपाईँ निना चन्द्र को हो म भेट गराउँछु भनेर मैले कमेन्ट पनि गरेको छु, इनबक्समा फोन पनि गरेको छु, इनबक्समा कुरा पनि गरेको छु।
तपाईँले डाइरेक्ट फोन पनि हानिदिनु हुँदो रहेछ है त्यो कमेन्ट।
अब म डाइरेक्ट फोन हानेर हानिदिएको छु, अनि आउँछु पनि भनेको छ, भेटाउँछु पनि म निना भाइसँग।
तपाईँ हिम्मतिलो है मान्छे चाहिँ।
होइन, सत्य कुरा बोल्दाको लागि हिम्मत नै चाहिन्छ। म दास होइन नि त,
तपाईँलाई एउटा ट्याग चाहिँ के लाग्छ, अस्थिर चाहिँ छ भने
म दास होइन, म त मालिक हो नि त। यो देशको चाहिँ मालिक बन्नलाई जन्मेको मान्छे।
तपाईँको सबै गुण राम्रो भन्छ, 100मा 90वटा राम्रो भन्छ, एउटा दुईवटा चाहिँ के भन्छ, तपाईँ अस्थिर भन्छ क्या, पार्टी फेरिराख्ने भन्छ नि त।
अस्थिर होइन, पार्टी फेरिराख्ने होइन, अस्थिर होइन, म स्थिर मान्छे हो। किनभने मैले जहाँ मेरो विचार लागु हुँदैन, जहाँ चाहिँ मलाई दासत्व बनाइछ त्यो ठाउँ मेरो स्वीकार्य छैन। र अहिलेसम्म मेरो पर्मानेन्ट, मेरो ओरिजिनल मैले चाहिँ पाएको पार्टी प्रवेश गरेको भनेको म यही श्रम संस्कृति पार्टी हो।
त श्रम संस्कृति पार्टीबाट म अर्को कुन ठाउँमा गएको छु? पछाडि फर्केर त म फेरि त्यही पहिलाकै ठाउँमा आएँ, सुधार नेपालमै।
स्वतन्त्रमै हुनुभयो है।
स्वतन्त्र आएँ म, सुधार नेपालको सामाजिक संस्थामा आबद्ध पनि थिएँ, फर्केर त फेरि स्वतन्त्र भएर आएँ।
हस्, अहिले तपाईँ दुईजना सुपर हिट हुनुभएको छ। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।